तपाईँलाई रवि लामिछाने सभापतिज्यूले पनि काँधमा राखेर प्रिय मान्छे भन्नुभयो, यसले चाहिँ ठ्याक्कै के सन्देश दिन्छ?
होइन, मिडियाको प्रिय त रवि लामिछानेज्यू पनि उत्तिकै लोकप्रिय हुनुहुन्छ। मिडियाकै कर्मबाट गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम राख्नुभएको आदरणीय रवि लामिछानेज्यू हुनुहुन्छ। हामी त आफैमा पनि हिजो यो क्यामेरा माइक समातेर आएको एउटा पत्रकार हुनुको नाताले पनि डेफिनेटली तपाईँ हामी मित्र हुने कुरा त स्वाभाविकै हो नि। यसलाई
अब कसरी जान्छ रासोपा महाधिवेशन? तपाईँ त सदस्य मात्रै रहनुभयो, ब्याक हुनुभएको हो पदाधिकारीबाट कि सभापतिज्यूको एउटा अनुरोध थियो कि के थियो?
होइन, अब त्यो एउटा होइन, यसलाई कसरी बुझ्नुपर्छ भने आम मान्छेहरू ठुलो अपेक्षाका साथ त्यो महाधिवेशनमा सहभागी हुनुभएको थियो। त्यो महाधिवेशनमा सहभागी हुने सन्दर्भमा त्यो जरुरी पनि छ कि एउटा लामो एउटा छलफल भएको हुन्छ कि धेरै मान्छेको इच्छा थियो, आकाङ्क्षा थियो। त्यसैले गर्दाखेरि आवश्यकता अनुसार आदरणीय पार्टी सभापतिज्यूले र आवश्यकता अनुसार त्यहाँ उपस्थित महाधिवेशन प्रतिनिधिज्यूहरूले त्यो साइज नापेर कसलाई कहाँ बस्दा ठिक हुन्छ भनेर साइज नापेर पठाइदिनु भएको छ भने साइज नापेर फिट हुने कामको जिम्मा दिँदै गर्दाखेरि फेरि बाठो भएर धेरै साइजभन्दा बाहिरकै साइज चाहियो भन्ने गरी बढी साइजको चाहिँ
उपगुटले चाहिँ अलिकति कहीँ कतै ब्याक भयो कि भन्ने पनि हो।
यसमा त्यसलाई त्यसरी पनि बुझ्नु हुँदैन। यसलाई गुट उपगुट भन्दा पनि डेफिनेटली एउटा टिममा बसेर लड्दै गर्दाखेरि ल ल हामी मिलेर यताबाट लडौँ, हामी मिलेर यसरी गरौँ भन्ने कुराको एउटा टिमबारे छलफल गर्ने त त्यसलाई त्यो गुट उपगुट भन्न मिल्दैन त्यसलाई त।
हस्, thank you so much. के छ त?
हस्, thank you.